नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
बाराका हावाहुरी प्रभावितले घोषणा र अभियानभन्दा तत्काल अनुभूत हुने गरी सहयोगको अपेक्षा गरेका छन्। तत्काल ओतका लागि त्रिपाल वा जस्तापातासँगै खानाको खाँचो छ। वृद्धवृद्धा, बालबालिका, बिरामी र सुत्केरी एवं गर्भवतीको स्थिति दर्दनाक छ। हेर्दा राहतको कमी नदेखिए पनि पीडितले केही नपाएको, पुगेको त्रिपाल पनि पक्की घर हुनेले चप्काएको गुनासो गरिरहेका छन्।
सामूहिक भोजनको प्रबन्ध त छ, तर कहिलेसम्म भन्नेमा पीडित ढुक्क छैनन्। त्यसैले भग्नावशेष पन्छाएर सकेसम्म छिटो अस्थायी टहरा बनाएर पीडितलाई आफ्नै थलोमा फर्काउन जरुरी छ। आफ्नै थलो पाएपछि मानिसलाई दुःख बिर्सदै जीवनको पूर्ववत लयमा समाउन सहज हुन्छ। घोषणा या अभियान मात्रै होइन, अब पीडितलाई पुनर्स्थापनाको पहलतर्फ लाग्नुपर्छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। बारा पर्सामा भएको हावाहुरीमा परी ज्यान गुमाउनेको संख्या 28 पुग्यो। वर्षा अगावै प्रिफ्याब घर निर्माण गर्ने प्रदेश सरकारको घोषणा।
मृतकका परिवारलाई 5-5 लाख रुपियाँ आर्थिक सहयोग गर्ने नेकपाको घोषणा। कंग्रेसले पीडितलाई 25 लाख उपलब्ध गराउने सभापति देउवाको उद्घोष।
बारा पर्सामा आएको हावाहुरीले भारतबाट आयात गरिएको 70 मेगावाट विद्युत अवरुद्ध, 10 करोड बराबरको विद्युतीय संरचनामा क्षति।
सबैभन्दा ठुलो क्षति त यसले चाहिँ बिजुलीको पोलहरूमा नै पुर्याएको छ र त्यो बिजुलीका पोलहरू काम नलाग्ने अवस्थामा।
न्याय परिषदद्वारा सर्वोच्चमा 5 र उच्च अदालतमा 21 जना न्यायाधीश सिफारिस। न्यायाधीशको छवि र योग्यतालाई लिएर अधिवक्ताको असन्तुष्टि सच्याउन चेतावनी।
लिखित रूपमा न्याय परिषदमा दिने, पार्लियामेन्टमा पनि दिने र आवश्यकता अनुसार बेन्चसम्म बहिष्कार।
आईसीसी अन्डर 19 विश्वकप छनौटका लागि नेपाली युवा टोली घोषणा। रोहित कुमार पौडेलको कप्तानीमा रहेको टोलीको पहिलो खेल मलेसियासँग।
र लोकसभा निर्वाचनका लागि भारतीय कंग्रेसले जारी गर्यो घोषणा पत्र। गरिबमाथि वार 72,000 लगायतका महत्वाकांक्षी नारा समावेश।
हामी निरन्तर न्यूजमा छौं। बारा र पर्सामा आइतबार राति आएको हावाहुरीमा परेर घाइते भएका एक बालकको मृत्यु भएको छ। वीरगञ्ज मेडिकल कलेजमा उपचारमा रहेका फेटा गाउँपालिकाका 6 वर्षीय खयाग आलमको आज मृत्यु भएको प्रदेश 2 प्रहरी कार्यालयले जनाएको हो। यो सँगै मृतकको संख्या 28 पुगेको छ। हावाहुरीका कारण घाइते भएका 668 मध्ये 284 जना उपचारपछि घर फर्किएका छन्। अन्य घाइतेको बारा र पर्साका अस्पतालमा उपचार जारी छ। यसैबीच नेपाल रेडक्रस सोसाइटी बारा शाखाले हावाहुरीका कारण 1502 घरधुरी प्रभावित भएको जनाएको छ। जिल्ला विपद व्यवस्थापन समितिका संयोजक प्रमुख जिल्ला अधिकारी राजेश पौडेलले पनि क्षतिको विवरण संकलन भइरहेको जानकारी दिनुभयो। यसैबीच प्रदेश 2 सरकारद्वारा आन्तरिक मामिला मन्त्रीको संयोजकत्वमा गठित राहत तथा उद्धार व्यवस्थापन उच्चस्तरीय समितिले हावाहुरी प्रभावितको दीर्घकालीन पुनर्स्थापनाका लागि वर्षा अगावै प्रिफ्याब घर निर्माण गरिदिने, राहत वितरणलाई व्यवस्थित बनाउन सहायता कक्ष स्थापना गर्ने र प्रभावित बालबालिकाका लागि अस्थायी सिकाइ केन्द्र सञ्चालन गर्ने निर्णय गरिएको छ। समितिले मन्त्रालयको वार्षिक कार्यक्रमबाट मिलान गर्ने गरी करिब 1500 बालबालिकालाई पोसाक, शैक्षिक र खेल सामग्री उपलब्ध गराइने, नियमित स्वास्थ्यकर्मी परिचालन गर्ने र विद्यालय तथा स्वास्थ्य केन्द्रको पुनर्निर्माण क्रमशः गर्दै जाने निर्णय पनि गरेको छ। यता प्रदेश 3 र सुदूरपश्चिम प्रदेश सरकारले हावाहुरी प्रभावितका लागि 1-1 करोड राहत उपलब्ध गराउने निर्णय गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बारा र पर्साको हावाहुरी प्रभावित क्षेत्रको अवलोकन गर्नुभएको छ। फेटा गाउँपालिकामा आयोजित राहत वितरण कार्यक्रममा अध्यक्ष दाहालले क्षति पुगेका घरको पुनर्निर्माण संघीय सरकारले गरिदिने बारे छलफल भइरहेको जानकारी दिँदै नेकपाले मृतक आश्रित परिवारलाई 5-5 लाख आर्थिक सहयोग गर्ने घोषणा पनि गर्नुभएको छ।
पीडा सम्बोधन गर्न सिंगो मुलुक तयार रहेको भन्दै उहाँले प्रभावितलाई हताश नहुन ढाडस दिनुभयो। यस्तै बाराको फेटा पुग्नुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले हावाहुरी पीडितलाई राहत स्वरूप पार्टीले 25 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। 1.5 घण्टा हिँडेर प्रभावित क्षेत्रको अवलोकन गर्नुभएका देउवाले केन्द्र सरकारको उपस्थिति कम देखिएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। अब मेन न्युज। बारा र पर्सामा आइतबार आएको हावाहुरीले मानवीयसँगै धेरै भौतिक क्षति गर्यो। विवरण संकलन जारी रहँदा विद्युतीय संरचनातर्फ अधिक क्षति पाइएको छ। प्रसारण लाइनमा क्षति भएपछि भारतबाट आयात गरिएको 70 मेगावाट विद्युत अवरुद्ध भएको छ। एक रिपोर्ट।
हावाहुरीका कारण 10 देखि 12 करोड बराबरको क्षति भएको नेपाल विद्युत प्राधिकरणको प्रारम्भिक अनुमान छ। प्रसारण तथा वितरण लाइन, सबस्टेशन र ट्रान्सफर्मरमा क्षति पुग्दा प्रभावित क्षेत्रमा विद्युत सेवा अवरुद्ध छ। 11 देखि 132 केभी प्रसारण लाइनका टावर तथा पोल ढलेको छ भने कैयौं ट्रान्सफर्मर बिग्रिएका छन्। प्राधिकरणका अनुसार सबै विवरण आउँदा क्षतिको मात्रा बढ्नेछ।
यसमा ट्रान्सफर्मरहरूमा धेरै क्षति पुगेको छ र टाँगिएका तारहरू, कन्डक्टरहरू विभिन्न ठाउँमा चुडेका छन् र सबैभन्दा ठुलो क्षति त यसले चाहिँ नि बिजुलीको पोलहरूमा नै पुर्याएको छ र त्यो बिजुलीका पोलहरू काम नलाग्ने अवस्थामा टुटेका छन्, ती सबै रिप्लेस गर्नुपर्नेछ।
मुख्य मुख्य क्षति परवानीपुर वीरगञ्ज 66 केभी डबल सर्किट र वीरगञ्ज कलैया 33 केभी लाइन, 132 केभी रक्सौल परवानीपुर र 33 केभी रक्सौल वीरगञ्ज प्रसारण लाइन, परवानीपुर 132 केभी प्रसारण लाइनको 60 नम्बर टावर पल्टियो। कलैया वितरण केन्द्र अन्तर्गत 2000 विद्युत पोलमा क्षति, 100 बढी ट्रान्सफर्मरमा क्षति। 132 केभी रक्सौल परवानीपुर प्रसारण लाइन क्षतिग्रस्त हुँदा भारतबाट आयात गरेको 70 मेगावाट विद्युतको आपूर्ति रोकिँदा प्राधिकरणले कुलेखानी सहितका आयोजनाबाट उत्पादन बढाएर माग पूर्ति गरिरहेको छ।
132 केभी रक्सौल परवानीपुर प्रसारण लाइनको 60 नम्बर टावर त पुरै क्षत विक्षत भएर चाहिँ नि लडेको र चाहिँ अपरुटेड भएको कारणबाट हामीलाई चाहिँ टोटलमा अहिले 70 मेगावाट बिजुली भारतबाट आउने कम भएको छ। तर नेपालका नदी नालाहरूमा पानीको बहाव पनि बढेको र कुलेखानी जलाशयमा पनि हामीसँग पर्याप्त पानी भण्डारण भएको अवस्थाले गर्दाखेरि हामीलाई त्यसबाट कुनै पनि आत्तिनुपर्ने अवस्था छैन।
हावाहुरीका कारण अवरुद्ध लाइन मर्मत गर्दै प्राधिकरणले वीरगञ्ज, कलैया र सिमराको बजार क्षेत्रमा विद्युत आपूर्ति सुचारू गरिसकेको छ। परवानीपुर वीरगञ्ज 66 केभी डबल सर्किट लाइनमा चार्ज भइसकेको प्राधिकरणले जनाएको छ। क्यामेरामा मदन सापकोटाको साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
न्याय परिषदको बैठकले सर्वोच्च अदालतमा 5 जना न्यायाधीशलाई सिफारिस गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको अध्यक्षतामा मंगलबार बसेको न्याय परिषदको बैठकले सर्वोच्च अदालतमा 5 जना न्यायाधीश नियुक्तिको सिफारिस गरेको हो। न्यायाधीश सिफारिस हुनेमा वरिष्ठ अधिवक्ता कुमार रेग्मी, पूर्व न्यायाधिवक्ता तथा अधिवक्ता हरिप्रसाद फुयाल र अधिवक्ता डाक्टर मनोज कुमार शर्मा छन्। यस्तै बैठकले उच्च अदालतमा रिक्त रहेका 21 न्यायाधीश समेतको नियुक्ति र पदस्थापन गरेको छ। परिषदले 2076 वैशाख 1 गतेदेखि नियुक्ति पाउने गरी अधिवक्ता अन्जु उप्रेती ढकाललाई सिफारिस गर्ने निर्णय समेत गरेको छ। बैठकले सर्वोच्च न्यायाधीशको चर्चामा रहेका कुमार चुडाललाई उच्च अदालत पाटन र यज्ञप्रसाद बस्याललाई पोखरामा काज सरुवाको सिफारिस समेत गरेको छ।
हामी निरन्तर न्युजमा छौँ। न्याय परिषदले सर्वोच्च र उच्च अदालतका लागि सिफारिस भएका न्यायाधीश छवि र योग्यतालाई लिएर विवाद भएको छ। कनिष्ठ र यसअघि नै स्थायी नियुक्तका लागि अयोग्य ठहरिएकालाई समेत न्यायाधीश सिफारिस भएपछि विवाद बढेको हो। परिषदको सिफारिसप्रति आपत्ति जनाउँदै अधिवक्ताहरूले तत्काल निर्णय सच्याउन आग्रह गरेका छन्। एक रिपोर्ट।
मंगलबार बसेको न्याय परिषद बैठकले सर्वोच्चका 5 र उच्च अदालतका 18 जनालाई न्यायाधीशमा सिफारिस गर्दा गल्ती गरेको भन्दै अधिवक्ताहरू आक्रोशित भएका हुन्। परिषदबाट 5औं नम्बरमा सिफारिस भएका मनोज कुमार शर्माप्रति धेरैले आपत्ति जनाएका छन्। शर्मा क्षमता नपुगेका कारण स्थायी नभई अवकाशमा परेका थिए। उनी 2072 सालअघि उच्च अदालत पाटनमा अस्थायी न्यायाधीशमा कार्यरत थिए।
असक्षम भनेर स्थायी नगराइएका शर्मालाई सर्वोच्च अदालतका लागि गरेको सिफारिस सच्याउन अधिवक्ताहरूले आग्रह गरेका छन्। उनीहरूले निर्णय नसच्याए इजलास बहिष्कार गर्ने चेतावनी दिएका छन्।
आफ्ना असन्तुष्टिका आधारहरू राखेर हामीहरूले पार्लियामेन्ट र न्याय परिषदमा दिने होइन, उच्च अदालतका न्यायाधीश पनि जुन नियुक्ति छ त्यसमा बिल्कुल सबैमा मेरो सहमति छैन। अहिले म यो त्यो बिल्कुल भन्दिनँ। र यदि त्यति गर्दाखेरि पनि नियुक्ति भएर आउँछन् भनेदेखि हामीहरूले बारले बेन्चसम्म पनि बहिष्कार गर्नुपर्ने, इजलाससम्म पनि बहिष्कार गर्नुपर्ने अवस्थामा पुग्नुपर्ने हुन्छ।
परिषदले न्यायाधीशका लागि सिफारिस गरेको योग्यता र क्षमतामाथि प्रश्न उठाउँदै अधिवक्ता आक्रोशित छन्। उनीहरूले त्रुटिपूर्ण सिफारिसबारे संसदीय सुनवाई समितिमा लिखित उजुरी गर्ने बताएका छन्।
फेरि पुनः नियुक्ति हुन नसकेका व्यक्तिहरू पनि परेको सन्दर्भमा आम कानुन व्यवसायीहरूले तिक्तता व्यक्त गरिराखेका छन्। यसका सन्दर्भमा एउटा लिखित रूपमा न्याय परिषदमा दिने, पार्लियामेन्टमा पनि दिने र आवश्यकता अनुसार बेन्चमा बहिष्कार गर्ने सक्ने सम्मको अवस्था सिर्जना हुन सक्ने आकलन गर्न थालिएको छ।
न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशका लागि 1 नम्बरमा प्रकाश कुमार ढुङ्गानालाई सिफारिस गरेको छ। ढुङ्गाना उच्च अदालत पाटनका बहालवाला न्यायाधीश हुन्। दोस्रो नम्बरमा सिफारिस भएकी सुषमा लता माथेमा उच्च अदालत सुर्खेतमा कार्यरत छिन्। तेस्रो नम्बरमा सिफारिस भएका झापाका कुमार रेग्मी वरिष्ठ अधिवक्ता हुन्। चौथो नम्बरमा सिफारिस भएका अधिवक्ता हरि फुयाल पूर्व महान्यायाधिवक्ता हुन्।
कार्यान्वयन त अब आजैबाट चाहिँ अब पत्रहरू बन्ने काम हुन्छ। अब सर्वोच्च अदालतमा सिफारिस हुनुभएका न्यायाधीशहरूको हकमा चाहिँ संसदमा सुनवाईका लागि सिफारिस भएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अध्यक्ष रहेको न्यायाधीश सिफारिस समितिमा कानुन मन्त्री भानुभक्त ढकाल, बार एसोसिएसनका प्रतिनिधि रामप्रसाद सिटौला र अधिवक्ता पदम वैदिक सदस्य छन्। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्हाइट बडी विमान खरिद प्रकरणको अनुसन्धान भइरहेको जनाएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रमुख आयुक्त नवीन घिमिरेले नेपाल वायुसेवा निगमको सञ्चालक समितिका पदाधिकारीमाथि अनुसन्धानको जारी रहेको र खरिदसँग जोडिएका विदेशी 5 कम्पनीलाई बयानका लागि आउन 15 दिने सूचना जारी गरिएको जानकारी दिनुभएको हो। अनुसन्धान छिट्टै निष्कर्षमा पुग्ने उहाँको भनाइ थियो।
व्हाइट बडीको प्रसङ्ग उठेको छ। अहिलेसम्म हिजोका मितिसम्म 21 जनाको बयान सकिएको छ। हामीले यसमा संलग्न विदेशी कम्पनीहरूलाई 15 दिनको म्याद दिएर सार्वजनिक सूचना गरेका छौँ। काठमाडौँ पोस्टमा त्यो सूचना निस्केको छ। त्यसपछि दोस्रो सूचना पनि हामी दिन्छौँ। अहिले सञ्चालक समितिका अध्यक्ष र सञ्चालक समितिका पदाधिकारीहरूको बयान लिने क्रम चाहिँ चलिराखेको अवस्था चाहिँ हो र यसमा आयोग गम्भीर छ र यसलाई छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउनुपर्छ भन्ने मान्यता आयोगले राखेको छ भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। अनुसन्धानमा भएको विषय भएको हुनाले यसभन्दा परतिर अन्य कुरा भन्दा यहाँले सान्दर्भिक होला भन्ने मलाई लाग्दैन।
आयोगले स्थानीय तहमा भ्रष्टाचार बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै नियन्त्रणका लागि तत्काल सबै तहमा लेखा परीक्षण हेर्ने संयन्त्रको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएको छ। बैठकमा समितिका सदस्यले राजनीतिक दबावका कारण ठूला ठूला भ्रष्टाचारको अनुसन्धानमा आयोगले चासो नदेखाएको आरोप लगाएका थिए। तर प्रमुख आयुक्त घिमिरेले राजनीतिक दबाव नआएको दावीसहित आयोगले स्वतन्त्र रूपमा संवैधानिक दायित्व पूरा गरिरहेको जिकिर गर्नुभयो। संसदीय सुनवाई समितिले निर्वाचन आयोगका प्रमुख आयुक्त र समावेशी आयोगको सदस्यमा सिफारिस गरिएका विरुद्ध उजुरी आह्वान गरिएको छ। आज बसेको समितिको बैठकले आयोगको प्रमुखमा संवैधानिक परिषदबाट सिफारिस दिनेश थपलिया र समावेशी आयोगको सदस्यमा सिफारिस विष्णुमाया ओझा विरुद्ध संसदीय सुनवाई समितिले उजुरी आह्वान गर्ने गरेको हो। बुधबारदेखि 10 दिनसम्म उजुरी दिन सकिनेछ। संवैधानिक परिषदले चैत 11 गते निर्वाचन आयोगको प्रमुख आयुक्तका लागि थपलिया र समावेशी आयोगको सदस्यमा विष्णुमाया ओझाको नाम सिफारिस गरेको थियो। बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सांसदहरूले भने प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाको अनुपस्थितिमा संवैधानिक परिषदले निर्णय लिएको भन्दै असन्तुष्टि जनाएका थिए। यता सत्तारूढ दलका सांसदले भने परिषदको बैठक छल्न खोजेको भन्दै प्रमुख प्रतिपक्ष दलका नेता देउवाप्रति आक्रोश व्यक्त गरेका थिए। परिषदको पत्रलाई समेत प्रतिपक्ष दलका नेता देउवाले लत्याएको सांसदको आरोप रहेको छ।
भोलि देशलाई अहिले स्थिरता चाहिएको छ, देशलाई अहिले समृद्धि चाहिएको छ, तर देशलाई बिस्तारै प्रतिपक्षलाई, प्रतिपक्षको भूमिकालाई गौण गर्दै प्रतिपक्षलाई तिमीहरू संसदमा होइन सडकमा जाऊ भनेर अर्को किसिमको द्वन्द्वको मनस्थितिमा गएको पनि हुन सक्छ। त्यतातर्फ देश गयो भनेदेखि यो हाम्रो लागि धेरै दुर्भाग्यपूर्ण हुन सक्दछ।
संवैधानिक परिषदको बैठकलाई छल्ने काम र निम्ता हुँदाहुँदै पनि त्यो कुरोलाई चाहिँ महत्त्व नदिएर अरू ढङ्गबाट गरिरहेर अनि हामी मान्यज्यूहरूलाई चाहिँ संसदीय सुनवाई समितिमा यो विषयवस्तु उठाइरहँदाखेरि कमसेकम यो हामीलाई नै कमजोर बनाउने काम त नेताहरूले गरिरहेको त छैन भन्नेतर्फ एकचोटि नेताहरूलाई नै यो खालको प्रश्न चाहिँ ती गरेर ती हल गर्ने र अनि बैठकलाई चाहिँ सुचारू रूपमा अगाडि बढाउने काममा गयौँ भने हाम्रो यो भूमिकामा अलिक प्रभावकारी हुन्छ कि जस्तो लाग्छ मान्य सभासद।
प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसबाट प्रतिनिधित्व गर्नुहुने समितिका सदस्यहरूले प्रमुख प्रतिपक्ष दलका नेताको अनुपस्थितिमा संवैधानिक परिषदले प्रमुख निर्वाचन आयुक्त सिफारिस गर्ने निर्णय संविधान विपरीत भएको तर्क गर्दै असन्तुष्टि व्यक्त गर्दै आएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पले चर्काएको सिंहदरबारको मुख्य भवनको पश्चिमी मोहडा पनि सबलीकरण रेट्रोफिटिङ गर्ने भएको छ। विज्ञसहितको टोलीले दिएको अध्ययन प्रतिवेदनका आधारमा प्राधिकरणले 8.8 रेक्टर स्केलको भूकम्पले पनि क्षति नगर्ने गरी प्रबलीकरण रेट्रोफिटिङ गर्ने निष्कर्ष निकालेको हो। वैशाख 15 गतेबाट प्रबलीकरण सुरु गर्ने गरी टेन्डर आह्वान गरिसक्ने प्राधिकरणले जानकारी दिएको छ। हाल सिंहदरबारको मुख्य भवनको पूर्व, उत्तर र दक्षिणी भागको समेत मर्मत भइरहेको छ।
वैशाख 15 भित्रमा चाहिँ डिजाइन फाइनल भएर टेन्डर आह्वान गरिनेछ र त्यसपछि यो काम चाहिँ अगाडि बढ्नेछ। यो हिसाबले सिंहदरबारको पश्चिमी भागको पनि लामो समयदेखि रहेको जुन खालको कन्फ्युजन थियो, दुविधा थियो, त्यसलाई बचाएर लिएर जाने खालको चाहिँ हामी सबैको जुन चाहना हो त्यसलाई हामी पुरा गर्न सक्ने स्थितिमा भएको कुरा मान्यज्यूहरू समक्ष म चाहिँ निवेदन गर्न चाहन्छु।
प्राधिकरणले 2 वर्षभित्र रानी पोखरी र 1 वर्षभित्र काष्ठमण्डपको पुनर्निर्माण सकिने दावी पनि गरेको छ। दुवै पुरातात्विक संरचनाको पुनर्निर्माण जारी छ। यस्तै चालु आर्थिक वर्षभित्र निजी आवासको पुनर्निर्माण सक्ने प्राधिकरणको दावी छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपालको पानी लैजाने बारे कतार सरकारले विभागीय मन्त्रीसँग छलफल गरेको छ। नेपालका लागि कतारका राजदूत युसुफ बिन मोहम्मदले आज खानेपानी मन्त्री बिना मगरसँग भेटमा पानी लैजाने बारे छलफल गर्नुभएको हो। स्प्रिङ वाटर निर्यात गर्ने विषयमा छलफल सकारात्मक भएपछि मन्त्री मगरले प्रक्रिया अगाडि बढाउन खानेपानी विभागका महानिर्देशकलाई निर्देशन समेत दिनुभएको छ। नेपालबाट पानी निर्यात गर्ने विषयमा हुने थप छलफलपछि सहमतिमा हस्ताक्षर गर्न कतार तयार रहेको मन्त्री मगरको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि उपज बिक्री भएन भनेर कोकोहोलो गर्नुभन्दा वैकल्पिक उपाय अपनाउन सुझाव दिनुभएको छ। वैकल्पिक उपाय निकाले कृषकले बजार र मूल्य दुवै पाउने उहाँको भनाइ छ। मूल्य पाइएन भन्दै खानेकुरा सडकमा फालेर विरोध गर्ने प्रवृत्तिप्रति प्रधानमन्त्रीको असन्तुष्टि आजको बाइट अफ the डेमा।
कहिले दुध पोख्ने, कहिले के गर्ने, कहिले के गर्ने। दुध बिकेन भने कुराउने बनाऊ अनि बिक्छ, लगेर पकाइदिए भइहाल्यो। जमाएर घिउसिउ बनाऊ बिक्छ। अनेक तरिकाले हामी जान सक्छौँ। अब।
अब 24 बिजनेस।
साताको तेस्रो दिन मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा वृद्धि भएको छ। सो दिन नेप्से परिसूचक 13.72 अङ्कले बढेको हो। 1.19%ले बढ्दा नेप्से परिसूचक 1163.47 बिन्दुमा पुगेको हो। मंगलबार शेयर बजारमा 169 कम्पनीले शेयर कारोबार गरेका छन्। 18,93,120 किता शेयर खरिद बिक्री हुँदा 50,08,81,738 रुपियाँको कारोबार भएको छ। बैंक समूह 19.67, होटल समूह 20.01, विकास बैंक समूह 3.61, वित्त समूह 1.68, उत्पादनमूलक समूह 8.73, अन्य 5.61, माइक्रो फाइनान्स 2.21 र जीवन बीमा समूह 38.86 अङ्कले बढेका छन्। बजार बढेको दिन जलविद्युत समूह 3.48 र निर्जीवन बीमा समूह 6.76 अङ्कले घटेका छन्। सो दिन भागर्भ विकास बैंकका लगानीकर्ताले 9.40%ले सबैभन्दा धेरै नाफा आर्जन गरेका छन्। यस्तै युनिभर्सल पावर कम्पनीका लगानीकर्ताले 9.58%ले सबैभन्दा धेरै घाटा बेहोरेका छन्।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
मलेसियामा आगामी अप्रेल 10 तारिकबाट हुने आईसीसी अन्डर 19 विश्वकप छनौटका लागि नेपाली युवा टोलीको घोषणा भएको छ। भारतमा 2 साताको अभ्यासपछि प्रशिक्षक विनोद दास सहितको छनौट टोलीले नेपाली युवा टोलीको घोषणा गरेको हो। रोहित कुमार पौडेलको कप्तानीमा रहेको नेपाली टोलीमा अभिषेक बस्नेत, भीम सार्की, हरिबहादुर चौहान, कमल सिंह ऐरी, कुशल मल्ल, मोहम्मद आसिफ शेख, पवन सराफ, प्रतीश जोशी, रित गौतम, सागर ढकाल, सन्दीप जोरा र सूर्या तामाङ रहेका छन्। अर्को वर्ष दक्षिण अफ्रिकामा हुने अन्डर 19 विश्वकपको एसिया छनौट चरणमा नेपालले कुवेत, मलेसिया, UAE, Oman र सिंगापुरको प्रतिस्पर्धा गर्नेछ। यो समूहबाट शीर्ष हुने टोली सिधै विश्वकपका लागि छनौट हुनेछ। नेपालले अप्रेल 12 मा पहिलो खेल मलेसियासँग खेल्नेछ। अब इन्टरनेसनल न्यूज। भारतमा लोकसभा निर्वाचनको सरगर्मी बढेको छ। निर्वाचन नजिकिँदै गर्दा राजनीतिक दलहरू चुनावी घोषणापत्र सार्वजनिक गर्दै महत्वाकांक्षी घोषणा गरिरहेका छन्। आज मात्रै पनि भारतीय कंग्रेसले गरिबीको रेखा मुनि रहेकालाई रकम वितरण गर्ने महत्वाकांक्षी योजना अघि सार्दै चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। एक रिपोर्ट।
भारतको मुख्य विपक्षी दल कंग्रेसले आगामी अप्रेल महिनामा हुने लोकसभा चुनावका लागि घोषणा पत्र जारी गरेको छ। घोषणा पत्रको नाम जनघोषणा पत्र राख्दै हामी निभाउँछौ भनेर घोषणा पत्रमा लेखिएको छ। 7 चरणमा हुन लागेको लोकसभा चुनावको पहिलो चरणको निर्वाचन एक सातापछि हुँदैछ। चुनावलाई लक्षित गर्दै कंग्रेसले जारी गरेको घोषणा पत्रमा बीजेपीलाई झुटको खेती गर्ने पार्टीको संज्ञा दिँदै गरिबको पार्टी कंग्रेस भएको उल्लेख गरेको छ। घोषणा पत्रमा कंग्रेसले गरिबीको रेखा मुनि रहेकाहरूलाई वार्षिक 72,000 र 5 वर्षमा 3,60,000 दिने उल्लेख गरेको छ। गरिबमाथि वार 72,000 नारासहित न्यायमा यो आफ्नो पार्टीको पहिलो कदम भएको भन्दै कंग्रेसले लोकसेवाबाट छिट्टै सबै सरकारी पदमा कर्मचारी नियुक्त गर्ने समेत घोषणा पत्रमा उल्लेख गरेको छ। हाल भारतमा कुल 22 लाख पद खाली छ भने ती पद कंग्रेसले सक्दो चाँडै पूरा गर्ने घोषणा पत्रमा उल्लेख गरेको छ। कंग्रेस आईका अध्यक्ष राहुल गान्धीले गाउँ पञ्चायतका 10 लाख युवाहरूका लागि रोजगारीको व्यवस्था गर्ने बाचा गरेका छन्। यस्तै किसानहरूको ऋणको समस्या सुल्झाउन डिफल्ट भएमा आपराधिक मामिला दर्ता व्यवस्था गर्ने समेत जनाएका छन्। मोदी सरकारलाई निशाना बनाउँदै सरकारी स्वास्थ्य सेवालाई अझ बलियो बनाउने कंग्रेसको दावी छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
भारतमा निर्वाचनको संघारमा प्रमुख प्रतिपक्ष दल भारतीय कंग्रेस आईका सोमबार विभिन्न 687 फेसबुक पेज तथा एकाउन्ट हटाइएको फेसबुकले जानकारी गराएको छ। सामाजिक सञ्जाल फेसबुकले आफ्नो कानून उल्लङ्घन गरेको भनी कंग्रेस आई सम्बद्ध पेज हटाएको हो। भारतमा अप्रेल 11 गतेदेखि अप्रेल 19 गतेसम्म आम निर्वाचन भइरहेको र ती नक्कली एकाउन्टबाट विरोधीलाई होच्याउने, गाली गर्ने र झुटो प्रचार गर्ने खालका सामग्री सम्प्रेषित भएका भेटिएपछि सामाजिक सञ्जालका उक्त पेज हटाइएको फेसबुकको भनाइ छ। भारतीय भूमिबाट प्रयोग गर्दै आएका भनेका 687 पेज र अकाउन्टले अप्रमाणिक व्यवहार वा स्पामका लागि सहकार्य गरेको भेटेपछि तिनीहरूलाई हटाइदिएको फेसबुकका साइबर सुरक्षा नीति प्रमुख नेथेलियन ग्लेचरले बताएका छन्। अब एउटा रोचक प्रसंग। एउटा माछाको मूल्य बढीमा कति पर्ला? 1000, 2000 या 5000? तर जापानका एउटा व्यवसायीले एउटै माछालाई 31 लाख अमेरिकी डलरमा खरिद गरेका छन्। यो हेरौँ।
जापानको टोकियोमा खुलेको नयाँ माछा बजारमा एउटा विशाल टुना माछालाई जापानी नागरिक कियोसी किमुराले 31 लाख अमेरिकी डलरमा खरिद गरेका छन्। सुसी रेस्टुरेन्ट व्यवसायी कियोसी किमुराले अहिलेसम्मकै बढी मूल्यमा माछा खरिद गरेका हुन्। खरिद गरिएको माछा प्रति केजी 12.5 लाख रुपैयाँ पर्छ। उनले माछा बजारमा लिलाम बढाबढ हुँदा एउटै टुना माछालाई 31 लाख डलरमा किनेका हुन्। यो माछा 278 किलोको छ। विश्वमै लोपोन्मुख प्रजातिको मानिने यो टुना माछा जापानको उत्तर तटीय सामुद्रिक क्षेत्रमा समातिएको थियो।
टुना किङको नामबाट आफूलाई चिनाउने जापानी नागरिक कियोसी किमुराले सबैभन्दा बढी बोल कबोल गरेका थिए। यसअघि सन् 2013मा पनि कियोसीले नै टुनाको सबैभन्दा बढी मूल्य कबोल गरेका थिए। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
प्राइम टाइम न्युज सक्नु हेडलाइन्स पुनः एकपटक। बारा पर्सामा भएको हावाहुरीमा परी ज्यान गुमाउनेको संख्या 28 पुग्यो। वर्षा अगावै प्रिफ्याब घर निर्माण गर्ने प्रदेश सरकारको घोषणा।
मृतकका परिवारलाई 5-5 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने नेकपाको घोषणा। कांग्रेसले पीडितलाई 25 लाख उपलब्ध गराउने सभापति देउबाको उद्घोष।
बारा पर्सामा भएको हावाहुरीले भारतबाट आयात गरिएको 70 मेगावाट विद्युत अवरुद्ध, 10 करोड बराबरको विद्युतीय संरचनामा क्षति।
सबैभन्दा ठुलो क्षति त यसले चाहिँ नि बिजुलीको पोलहरूमा नै पुर्याएको छ र त्यो बिजुलीका पोलहरू काम नलाग्ने अवस्थामा।
न्याय परिषदद्वारा सर्वोच्चमा 5 र उच्च अदालतमा 21 जना न्यायाधीश सिफारिस।
लिखित रूपमा न्याय परिषदमा दिने, पार्लियामेन्टमा पनि दिने र आवश्यकता अनुसार बेन्चसम्म बहिष्कार।
न्यायाधीशको छवि र योग्यतालाई लिएर अधिवक्ताको असन्तुष्टि।
आइसिसी अन्डर 19 विश्वकप छनौटका लागि नेपाली युवा टोलीको घोषणा। रोहित कुमार पौडेलको कप्तानीमा रहेको टोलीको पहिलो खेल सिंगापुरसँग।
र लोकसभा निर्वाचनका लागि भारतीय कंग्रेसले जारी गरे घोषणापत्र। गरिबमाथि वार, 72,000 लगायत महत्वाकांक्षी नारा समावेश। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।